नमस्ते। यतिखेर म मिग्लाजुङ 8 र मिग्लाजुङ 2 साथै इलाम जिल्लाको चुलाचुली वडा नम्बर 6 सिमानामा रहेको यो कुइनेटार अथवा खोडी नाम पनि भन्छन् यहाँ कतिपयले, यस स्थानमा छौँ र यो स्थानसँग मेरो पनि प्रत्यक्ष रूपमा सम्बन्ध जोडिएको ठाउँ हो। यो ठाउँमा म विगत लामो समयदेखि जोडिएको मान्छे हुँ र यसै ठाउँका यी डाँडा काँडाहरूमा खेल्दै जन्मिँदै हुर्कै ठुलो भएर देशतिर गइयो आइयो घुमियो र यी प्रत्येक डाँडाहरूको, यी प्रत्येक ठाउँहरूको याद हुन्छ हामीलाई। मिग्लाजुङ 8मा हामी स्थायी बसोबास भए पनि हामी आफ्नो आफ्नो कार्यक्षेत्रमा अलग अलग भएर कता कता गइयो आइयो, यो ठाउँ र यो ठाउँसँग सम्बन्धित कुराहरूले हामीलाई जोडेको छ। अहिलेको अवस्थामा हेर्दाखेरि यो ठाउँ धेरै रमणीय स्थल र पर्यटकीय स्थलको रूपमा विकास भएको देख्दा एकदमै खुसी लाग्दो रहेछ। यहाँ विभिन्न क्षेत्र देख्न सक्नुहुन्छ, यहाँ पर्यटकीय ठाउँ, मान्छेहरू चहल पहल र यहाँ बनाउँदै गरेको बाँध, साथै यो कुलो जीर्ण अवस्थामा खोलाले लगेको र यो कुलो बनिँदै रहेछ। यी प्रत्येक डाँडाका यी चुलीका यी फेद फेदमा हामीले पिकनिक खाएको याद आउँछ। हामी पहिले पहिले यी डाँडा काँडा प्रत्येक खोलाका माथि माथि ठाउँमा गएर पिकनिक खाएको याद अझै पनि आउँछ हामीलाई। यो ठाउँसँग जोडिएका मान्छे हौँ हामी, एकदमै यो ठाउँको याद आउँछ र सानो क्यामेरामा कैद गर्ने मेरो प्रयाससँगै यो माथि यहाँ राजा रानी देखिए, विभिन्न खालका आकृतिहरू देखिए भन्ने किसिमको त्यतिखेर कुराहरू चर्चाहरू पनि चलेका हुन् र मिडियामा आएका पनि हुन्। अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन त्यतिखेर। र यहाँ कतिपय ठाउँमा पहिरो गएको रहेछ, कसैले सपनामा देख्यो यहाँ के के भन्ने कुराहरू पनि आएका थिए र यो ठाउँ त्यतिखेर एउटा चर्चाको विषय पनि एकचोटि भएको थियो। यो डाँडो, यसमा राजा रानीका स्तूपा, गाईका विभिन्न तस्बिरहरू, त्यस्ता चाहिँ ढुङ्गाका आकृतिहरू बनेका थिए भनेर एउटा राजा रानीको नाम पनि दिन खोजियो। यसलाई एउटा पर्यटकीय स्थल त्यतिखेर पनि बनाउन कोसिस गरिएका थिए र कतिपय आकृतिहरू अहिले पनि देखिँदा रहेछन् यहाँ। जस्तै यो आकृतिलाई हेर्दाखेरि यो ढुङ्गामा एक किसिमको यो खालको आकृति अहिले पनि देख्न सकिन्छ। यहाँ यो चाहिँ एउटा आकृति जस्तो देखिने भएकोले यसलाई भनेर यहाँदेखि माथि एउटा चाहिँ यो बरको रुख पनि रहेको छ र यी ठाउँहरूमा हामी सानैदेखि जोडिएको र यो ठाउँको याद हामीलाई अझै पनि आउने गर्छ हाम्रो दिमागमा। हामीले यी प्रत्येक खोलाका ढुङ्गाहरू र यो पानीसँग हाम्रो सम्बन्ध छ अझै पनि र हामीले यो कुराहरूलाई बिर्सिन सकिँदैन कहिले पनि। यी डाँडाका यी फेदहरूमा हामीले वनभोज खाएका दिनहरू अझै पनि हाम्रो दिमागमा स्मरणीय रहेको छ र रहिरहनेछ। र यो ठाउँमा आउँदा एक किसिमको अनुभव चाहिँ आनन्दको अनुभव हुने, अनुभूति हुने हुन्छ। र तपाईँहरू पनि कुइनेटार उर्लाबारीदेखि करिब 10-12 किलोमिटर उत्तरमा पर्ने यो ठाउँमा आउनुभयो भने एकदमै रमणीय र राम्रो ठाउँको अवलोकन गर्न सक्नुहुन्छ। एक किसिमको वनभोज कार्यक्रम लिएर आउँदा, साथीभाइहरूसँग मिलेर आउँदाखेरि यो खोलाको मजा लिन सक्नुहुनेछ। ल, यति भन्दै आजलाई बिदा लिन चाहेँ।